प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेसले सरकार विरुद्ध काठमाडौंमा प्रदर्शन गर्ने भएको छ। पार्टीको बुधबार सानेपा स्थित मुख्यालयमा बसेको पार्टी केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठकले यही ज्येष्ठ 13 गते अपराह्न दिनको 2 बजे काठमाडौँको प्रदर्शन मार्गमा सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको हो। पार्टीको काठमाडौँ जिल्ला कार्य समितिले आयोजना गर्ने सो प्रदर्शनीमा सहभागी हुन पार्टीको भातृ संगठन र सिंगो पार्टी पंक्तिलाई सो प्रदर्शनमा उपस्थित हुन पनि बैठकले आह्वान गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। काँग्रेसले संसदीय प्रक्रियालाई मिचेर गलत ढङ्गले अध्यादेशबाट बजेट ल्याउन लागेको सहकारी ठगीको विरोध र पीडितको पक्ष र प्रेस स्वतन्त्रताको पक्षमा उभिनको लागि आम जनतालाई आह्वान गर्न सो विरोध प्रदर्शनको कार्यक्रम आयोजना गर्न लागि पनि उनले बताएका छन्। नेपाली काँग्रेसले सरकारले प्रतिशोध साधेर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको जिकिर गर्दै त्यसप्रति निन्दा र भर्त्सना पनि गरेको छ।